यस कथाको सुरुवातमा हामी एक व्यक्तिलाई देखाउँछौँ जसको नाम क्रिश्चियन लोङ्गो हो। उसमाथि आफ्नी पत्नी र 3 बच्चाहरूको हत्या गरेको आरोप छ। प्रहरीले उसलाई पक्राउ गरिसकेको छ, तर पुलिसलाई उसले आफ्नो वास्तविक नाम बताउँदैन र माइकल फिङ्कल भनेर नाम भन्छ। माइकल फिङ्कल एक रिपोर्टर हुन् जो न्युयोर्क टाइम्समा काम गर्छन्। उनले आज आफ्नो नवौं आर्टिकल लेखेका छन् जुन एक म्यागजिनको कभर पेजको लागि छ। आर्टिकल प्रकाशित भएपछि माइकलको एडिटरले उनलाई बोलाएर भन्छन् कि लेख फिक्सनल हो। माइकलले सबैको ध्यान आफ्नै कथामा ल्याउन चाहेको कारणले उनले यसरी लेखेका हुन्, तर यसले पत्रकारिताका आधारभूत सिद्धान्त उल्लङ्घन गरेको हुनाले उनलाई जागिरबाट निकालिन्छ। माइकल यो घटनाबाट निकै परेशान हुन्छन् किनभने अब उनलाई कुनै काम छैन। उनी घर फर्किन्छन् जहाँ उनकी पत्नी जिल छन्। माइकल फेरि रिपोर्टरको जागिर पाउन चाहन्छन् तर कुनै पनि ठाउँमा जागिर पाउन सक्दैनन्। उनलाई न्युयोर्क टाइम्सबाट निकालिएको छ जुन संसारकै उत्कृष्ट म्यागजिनहरूमध्ये एक हो। अर्को 2 वर्षसम्म माइकललाई कुनै जागिर भेट्दैनन्। सन् 2003मा ओरेगनबाट एउटा रिपोर्टरले उनलाई क्रिश्चियन लोङ्गोको बारेमा फोन गर्छ। लोङ्गोमाथि आफ्नी पत्नी र 3 बच्चाहरूको हत्या गरेको आरोप छ। रिपोर्टरले भन्छन् कि जब लोङ्गो न्युयोर्कमा पक्राउ परेका थिए उनले आफ्नो नाम माइकल फिङ्कल भनेका थिए र पुलिसले आफ्नो जागिरको बारेमा जानकारी दिएका थिए। माइकललाई लोङ्गोको बारेमा केही थाहा थिएन र उनले निर्णय गर्छन् कि उनी यस कथाको अनुसन्धान गर्नेछन् र यसलाई प्रकाशित गर्नेछन् ताकि आफ्नो छवि सुधार्न सकुन्। सबैभन्दा पहिले उनी लोङ्गोमा पत्र लेख्छन् कि म तपाईँलाई भेट्न चाहन्छु। लोङ्गो तुरुन्तै भेट्न तयार हुन्छन्। माइकल जेलमा लोङ्गोसँग भेट्छन्। सबैभन्दा पहिले उनी सोध्छन् कि उनले आफ्नो नाम माइकल फिङ्कल किन भने। लोङ्गो भन्छन् कि म सधैँ म्यागजिनमा तपाईँका आर्टिकल पढ्थेँ र मन पराउँथेँ, त्यसैले पुलिसले मलाई पक्रदा मैले तपाईँको नाम भने। माइकलले लोङ्गोको सम्पूर्ण कथा जान्न चाहन्छन्। लोङ्गो भन्छन्, ठिक छ, म तपाईँलाई सम्पूर्ण कथा सुनाउनेछु, तर 2 शर्त छन्। मेरो ट्रायल सकिएसम्म तपाईँ कसैलाई केही बताउनुहुन्न र तपाईँ मलाई तपाईँ जस्तो लेख्न सिकाउनुहुनेछ। माइकल मान्छन्। केही महिनासम्म माइकल लोङ्गो भेट्छन् र उसको कथा बुझ्ने प्रयास गर्छन्। लोङ्गो धेरै कुरा बताउँछन् तर अपराधको विषयमा टालमटोल गर्छन्। पछि लोङ्गो माइकलको घरमा पत्र पठाउँछन् र 80 पृष्ठको नोटबुक रङ टर्न पठाउँछन् जसमा आफ्नो जीवनका सबै गल्तीहरू लेखेका हुन्छन्। माइकलले नोटबुक पढ्दा उनीहरूको लेखन शैली मिल्दोजुल्दो छ भन्ने महसुस गर्छन्। त्यसपछि माइकल लोङ्गोको कथा किताबमा लेख्ने निर्णय गर्छन्। माइकल लोङ्गोबाट सोध्छन् कि के उनले आफ्नी पत्नी र बच्चाहरू मारेका हुन्? लोङ्गो अस्वीकार गर्छन्, तर अदालतमा लोङ्गो भन्छन् कि उनले आफ्नी पत्नी र एउटा बच्चाको मृत्युको जिम्मेवारी लिएका छन्। अदालतले विश्वास गर्दैन र उनलाई मृत्युदण्ड सुनाइन्छ। केही समयपछि माइकल डेथ रोमा लोङ्गोसँग भेट्न जान्छन्। लोङ्गो फेरि झुट बोल्छन्। माइकल अब लोङ्गोमा विश्वास गर्दैनन् र भन्छन्, तिमी झुट बोल्छौ, तिमी नै हत्यारा हौ। यसपछि माइकलले आफ्नो किताब पूरा गर्छन् जसको नाम राख्छन् ट्रु स्टोरी। किताबको पहिलो पृष्ठमा लोङ्गोको बारेमा लेखिएको छ। केही वर्षपछि लोङ्गो आफ्नो अपराध स्वीकार गर्छन्। माइकल भने लोङ्गोको कारण सफल लेखक बनेका छन् तर न्युयोर्क टाइम्समा कहिले लेख्न पाउँदैनन्। लोङ्गो जेलबाट धेरै आर्टिकल लेख्छन्, केही टाइम्समा पनि प्रकाशित हुन्छन्। अन्तमा माइकल हरेक महिनाको पहिलो आइतबार लोङ्गोसँग कुरा गरिरहन्छन्। यही सँगै यो साँचो कहानी समाप्त हुन्छ। यो फिल्म 2015मा रिलिज भएको थियो। आइएमडीबीमा यसको रेटिङ 7.3 छ।